विश्व दर्शन युटुब च्यानल हेर्नुभएका विश्वभरिका भक्त महानुभावहरूलाई नमस्कार गर्दछु। यहाँहरूलाई आज मैले 2081 सालको राशिफल विशेष जानकारी लिएर बृश्चिक राशिको विषयमा बताउनका लागि उपस्थित भइसकेको छु। बृश्चिक राशि उनीहरूका लागि यात्रा कस्तो रहनेछ, वैदेशिक यात्रा कस्तो रहनेछ, तपाईको समग्र भाग्यको उदय कस्तो छ, पढाइ लेखाइ कस्तो छ तथा वैवाहिक जीवन कस्तो रहनेछ, पारिवारिक मिलन कस्तो रहनेछ अनि प्रेम विवाह र आर्थिक लाभ र समुन्नति र व्यापार व्यवसायमा घाटा नाफा कस्तो देखिन्छ, समग्र जानकारी एउटै विषयमा लिएर एउटै भिडियोमा लिएर तपाईहरुका साथमा उपस्थित भइसकेको छु। हेर्दै गर्नुहोला विश्व दर्शन र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न तपाईको कर्तव्य हो। सज्जन, बृश्चिक राशिका नामाक्षरहरू पहिलो पटक हामीले जान्नुपर्ने हुन्छ। बृश्चिक राशि भन्ने बित्तिकै तो, ना, ने, नु, ने, नो, या, इ, यु अक्षरबाट आएपछि तपाईका नाम बृश्चिक राशिबाट सम्बन्धित हुन् भनेर बुझ्नुपर्छ। तोबाट तोयनाथ, नाबाट नारायण, निबाट निमकला, निमबहादुर, नुबाट नुनकली, नेबाट नेराबहादुर अथवा कुनै एउटा नाम राख्नुहोस्, नोबाट नोजोमी, नोयान, नो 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 कुनै नाम, जेसुकै नाम नो अक्षरबाट, याबाट यामा कुमारी, हिबाट युवलाल, युबाट युवराज, यी सबैका नामावलीहरू तपाईले बुझ्नुभयो। यी नाम अक्षरबाट आएपछि तपाईको राशि बृश्चिक हो भनेर बुझ्नुभयो। अब महानुभावहरू, बृश्चिक राशि 2081 साललाई कस्तो छ त? शुभ समय छ। विशेष गरेर ग्रहहरूको शुभ लाभ, शुभ बेला परेको छ। तपाईलाई लाभै लाभ हुने कुरा देखिन्छ। बृहस्पति र केतु शुभ रहेको हुनाले सामाजिक क्षेत्रमा तपाईको मन वृद्धि हुने देखिन्छ। नोकरीमा मान सम्मान, आर्थिक समुन्नति र पदोन्नति हुने सम्भावना बृश्चिक राशिका लागि 2081 साल छ। र यस कृति तपाईको सुस्वास्थ्य, दीर्घायु समेत यो बेलामा देखिन्छ। शनि र राहु केही अशुभ भएको हुनाले शत्रु पीडा र केही त्यस किसिमका तपाईका पछिल्तिरका चम्चीहरू, चम्चागिरी गर्नेहरूले केही समस्या, भय, त्रास र हानि नोक्सानी पुर्याउन सक्ने सम्भावना देखिन्छ। तर तपाईको बृहस्पति र केतुको बलियो स्थानमा बसेको हुनाले यसबाट डराइहाल्नु पर्ने देखिँदैन। स्वास्थ्य सम्बन्धी केही समस्या र पारिवारिकमा केही सुख वृद्धि हुने देखिन्छ। पारिवारिक मिलन र व्यापार व्यवसायका क्षेत्रबाट भन्ने हो भने नाफा आर्जन तपाईका लागि प्रशस्त देखिन्छ 2081 सालमा। सन्तान अलिकति टाढिने, परिवारमा अलिकति केही मनमुटाव हुने हो कि भन्ने समस्या आइलाग्न सक्ने यो 2081 साल बृश्चिक राशि हुनेहरूका लागि हुन सक्छ। वैशाखमा विशेष गरेर सुख समृद्धि देखिनेछ। जेठ महिनामा समग्रमा भन्ने हो भने खर्च वृद्धि हुनेछ। असारमा अलि लामो यात्रा गराउने योग देखिन्छ र बृश्चिक राशिका लागि साउनमा स्वास्थ्य सम्बन्धी केही चिन्ता र अलिकति गडबडी, पेट सम्बन्धी गडबडी देखिन्छ। भदौ महिनामा तपाईका कार्य सिद्धि बनेर जाने देखिन्छ। असोजमा धन प्राप्ति र कार्तिकमा अलिकति केही खर्चिला कर्महरू तपाईले प्रारम्भ गर्न सक्नुहुन्छ। र मङ्सिर महिनामा आँखा सम्बन्धी केही समस्या तपाईलाई देखिनेछ। सूर्यका कारणले, सूर्य ग्रहका कारणले गर्दा स्थान परिवर्तन गर्ने देखिन्छ र पुष महिनामा केही तपाईलाई हानि नोक्सानी गराउँछ, तर ठुलो हो भनेर आत्तिनु पर्दैन। खर्च वृद्धि माघमा सुख शान्ति, धनलाभ र फाल्गुन महिनामा स्वास्थ्य सम्बन्धी केही गडबडी पनि हुन सक्छ र त्यस किसिमको मानहानि समेत हुन सक्छ। चैतमा आर्थिक सङ्कट हुन्छ। प्रेम विवाह यो वर्षमा बृश्चिक राशिका लागि त्यति राम्रो छैन। आवश्यक पर्यो भने ग्रह कटाएर जप गराएर केही दान पुण्य गरेर मात्र गर्न सिफारिस गरिन्छ। पढाइ लेखाइ भने तपाईँको मध्यम स्तरको रहने देखिन्छ। व्यवसाय र त्यसको रोजगारमा तपाईँलाई सफलता मिल्ने देखिन्छ। पारिवारिक मिलन र त्यस किसिमको केही उल्झन समेत तपाईँका जीवनमा आउन सक्छ 2081 सालमा। भक्त महानुभावहरू, सबै कुराहरू भाग्य र राशिफलमा सीमित हुनु हुँदैन। निरन्तर गरिएका कर्म, निरन्तर गरिएका भगवानका पूजा, निरन्तर गरिएका सेवाले तपाईँको जीवनमा परिवर्तन अवश्यमेव आउनेछ। त्यसभएका हुनाले निरन्तरता गरिरहेका भक्तहरूले हाम्रा यस किसिमका फलादेशहरू सुन्दैमा, विभिन्न युट्युबका माध्यमबाट तपाईँले जान्दैमा सुन्दैमा त्यसबाट मन चिन्तित गर्ने, मनलाई भयमा लाने, डराउने, तर्सिने र त्यस किसिमको समस्या के पर्छ भनेर मनमा आइराख्न दिन हुँदैन। यो पनि अर्को समस्या हुन सक्छ। त्यस भएका हुनाले शुभ विचार गरेर केही समस्या आउन सक्छ भन्ने भाव आयो भने त्यसलाई भगवान प्रार्थनाद्वारा, ग्रहहरूको शान्तिको जपद्वारा त्यस किसिमको कर्म अघिल्तिर बढाउन निवेदन गर्दै आजको यो वृश्चिक राशिको केही जानकारीहरूलाई यहीँ पुरा गर्दछु। अर्को त्यस किसिमको राशि धनु राशिको विषयमा फेरि प्रस्तुत हुने नै छु। हरि ओम तत्सत् नमः।